अन्तत क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भारतीय जनता पार्टीलाई समर्थन जनाउने घोषणा गर्यो। भाजपा उम्मेद्वार राजु बिष्टलाई सहयोग गरी गोर्खा जातिको गुमेको स्वाभिमान फर्काउने, झुकेको शिर उठाउने, गोर्खाको गौरव र गरिमा कायम राख्ने संकल्प गर्दै क्रामाकपाले यस्तो निर्णय लिएको बताएको छ।
धेरै दिनको उत्सुकता तपाईहरुको पनि, दार्जिलिङका जनताको पनि, हाम्रै पनि, र आज त्यसको अन्त भयो। आज हामी केन्द्र कमिटी बस्यौँ र चुनावमा गएदेखि हामीले चुनावमा वापस लिएसम्म तपाईहरुलाई हामीले सब ब्रिफ गरिसकेका छौँ। र हामीले यो चुनावमा कसलाई समर्थन दिनुपर्ने हो भन्ने कुरामा सम्म अस्ति हामीले टुङ्गाएको हौँ। र चुनाव यस्तो मुहुर्तमा आयो आज कि चुनावमा कसैलाई जिताउनु पर्ने भन्दा पनि कसैलाई हराउनु पर्ने स्थिति आज छ। त्यसैले गर्दाखेरि अब हाम्रो पार्टीको जन्मकालदेखि नै हामीले हाम्रो जातीय सवाललाई अगाडि लिएर गएको सँगसँगै हामीले गणतन्त्रको सवाललाई पनि सँगसँगै अगाडि लिएर गएको। हामी सिपिएमबाट छुटेको यो दुईटै मुद्दा हो र अहिलेसम्म त्यो दुईटा मुद्दामा हामी स्थिर छौँ अनि त्यही मुद्दा लिएर हामी अगाडि बढिरहेका छौँ। र अहिलेको स्थितिमा छुट्टै राज्य अनि हाम्रो जातीय सवाल बहुतै महत्त्वपूर्ण सवाल, सँगसँगै यो सवाल उठाएर लानुको निम्ति हामी पनि यो क्षेत्रमा गणतान्त्रिक परिवेश ल्याएर बाँच्नुपर्ने पनि ठुलो सवाल। यसैले गर्दाखेरि चाहिँ यहाँ मूल रूपमा दुईटा शक्ति, एउटा राज्यको शक्ति, एउटा केन्द्रको शक्ति। त्यो दुईटा शक्ति हाम्रोमा बराबर दुश्मन भए तापनि एउटाले केही हदसम्म हाम्रो स्वाभिमानको कुरा बोकेको अनि एउटाले गणतन्त्रलाई नै खतम पार्ने स्थिति दार्जिलिङ पहाडमा राखेको। र यसमा हामीले धेरै विवेचना गर्यौँ, पार्टीमा आलोचना गर्यौँ, जनतासँग सम्पर्क गर्यौँ, जनताको भावनालाई हेऱ्यौँ र त्यो हेर्दाखेरि हामी आज ठोस निर्णयमा आज हामी पुग्यौँ। र हामीले यो पनि सोच्यौँ कि एउटा दार्जिलिङमा भावना थियो कि भूमिपुत्र हुनुपर्छ, भूमिपुत्रलाई नै विशेष गरिकन भोट दिनुपर्छ, त्यो पनि हामीले मध्यनजर राख्यौँ। तर एउटा जग्गामा हामीले आलोचना गऱ्यौँ फेरि कि क्रामाकपाको हिसाबमा यो छुट्टै राज्यको आन्दोलन कसरी अगाडि बढाएर लिएर जानु। हाम्रो अध्यक्ष जो हाम्रो मार्गदर्शक, उहाँको एक्सपिरियन्स जुन भाषा आन्दोलनलाई दार्जिलिङले मात्रै होइन भारतले नेतृत्व गर्यो, त्यसलाई पनि हामीले सोचेर जुन स्थितिमा यो आन्दोलनलाई क्षेत्रीयता दिएर अहिलेसम्म आन्दोलन गरेर आएको थियो, अब अलिक यसलाई एक्सप्यान्ड गर्ने मौका पनि हामीले हेऱ्यौँ। यो हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ भारतवर्षव्यापी गोर्खाहरूले छुट्टै राज्यको निम्ति जुन आन्दोलनमा सहयोग गरिरहेको छ, यति बेला हामीले यो मौका के पायौँ भन्दाखेरि चाहिँ एउटा गोर्खा दार्जिलिङदेखि बाहिरको उम्मेद्वार, जसलाई लिएर चाहिँ हामी यो छुट्टै राज्यको आन्दोलन एक्सप्यान्ड गर्न सक्छौँ। अरूले के सोचेको छ त्यो उनीहरूको विचार हो, तर हाम्रो सोचाइ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई हामी अझै भारतको गोर्खाहरूको एकाइ, यहाँ अरू राजनीतिक पार्टीले हाम्रो एकाइ, हाम्रो एकता, क्षेत्रीयताको कुराहरू गरिरहेछ, तर हामीले चाहिँ हाम्रो एकाइ भारतव्यापी एकाइ यो अझै बृहत रूपमा हामी लिएर जाने हामीले यो निर्णय हामीले लिएर गइरहेको छौँ। र यही विषयमा धेरै चर्चाहरू भए पश्चात हामी आजको यो 17औं लोकसभाको चुनावको जुन 18 तारिक सम्पन्न भइरहेको छ, पार्टीको निर्णय हामी गोर्खा उम्मेद्वारको रूपमा टिएमसीको जुन तानाशाही जुन व्यवस्था छ, शासन छ, त्यसको विरुद्धमा टिएमसीलाई हराउनुको निम्ति गोर्खा उम्मेद्वार राजु बिष्टको पक्षमा क्रामाकपाको निर्णय यो 17औं लोकसभा चुनावमा मतदान गर्ने अनि साथसाथै जनतालाई पनि मतदान गराउने हामी हाम्रो अनुरोध गर्दछौँ। साथसाथै हामीले अब यहाँ हामीले जुन प्रकारले अब उम्मेद्वारको रूपमा वरिष्ठ हिसाबमा आरबी सरले जुन चाहिँ हाम्रो एकताको कुरा, एकाइको कुरा गरेर जुन प्रकारले उम्मेदवारिता वापस लिनुभयो, त्यसरी नै अझै पनि हाम्रा यस मैदानमा धेरैजना उम्मेदवारहरू हुनुहुन्छ है। उहाँहरूले आफ्नो योग्यतालाई अगाडि राखेर मैदानमा डटेर बस्नुभएको छ र हामी अपिल गर्छौँ उहाँहरू पनि यस जुन चाहिँ गणतन्त्रको जुन हनन जुन छ, जुन सङ्कटकालीन स्थिति छ, त्यसमा पनि सबै एक जग्गामा आउने है। उहाँहरूले पनि जस्तो हाम्रा जाप पार्टीका अध्यक्ष वरिष्ठ हाम्रो बुद्धिजीवी आदरणीय हर्कबहादुर छेत्री, त्यसरी नै क्रान्तिकारी युवा युजिआरएफका नेता हाम्रो भाइ अजय, त्यसरी नै हाम्रा ऋषिका बहिनी जो नारी, उहाँले आफूलाई एउटा सक्षमको रूपमा राखे तापनि यो घडीमा हामी एकपट्टि आएर चाहिँ काम गर्नु सक्यौँ भने हाम्रो एकता दार्जिलिङ तपाईँको यो बङ्गाल मात्र नभएर स्वयं हामीले दिल्लीलाई पनि देखाउनु छ। दिल्लीकै पक्षमा अथवा यो एनडिएकै उम्मेदवारिता भए तापनि हाम्रो एकाइ इभन बीजेपीलाई पनि देखाउँछ, दिल्लीलाई पनि देखाउँछ, अनि हामी राम्रो कामको लागि हामी एकसाथमा हुन्छौँ भन्ने प्रमाण पनि गर्नु छ र यो अपिल पनि हामी उहाँहरूलाई गर्न चाहन्छौँ।
निर्दिष्ट भयो है। अब यसले रिजल्ट पाए जस्तो लाग्छ। जनताले क्रामाकपालाई पर्खिरहेको थियो, क्रामाकपाले के गर्छ भनेर। हामीले चाहिँ यसपालिको चुनावलाई एउटा चुनौतीको रूपमा लिएका थियौँ। यसैले गर्दा हामीले हाम्रो उम्मेदवार दिएका थियौँ र भरमग्दुर प्रयास पनि गऱ्यौँ। हामी सबै मिलेर एउटा उम्मेदवारलाई खडा गरौँ, एउटा उयो होस्, जातीय एकता देखोस् भनेर हामीले यो प्रयास अन्तिम क्षणसम्म पनि 29 तारिकसम्म पनि हामीले गऱ्यौँ। तर यो प्रयासमा हामी विफल भयौँ। तर हामीले अर्को एउटा सफलता चाहिँ के प्राप्त गऱ्यौँ भने बीजेपीले अहिलेसम्म जति पनि क्यान्डिडेट, दुईजना क्यान्डिडेट दिएका थिए, तिनीमध्ये गोर्खा कोही पनि थिएनन्, नेपाली कोही थिएनन्। तर यसपालि अब मणिपुर तर्फबाट एकजना गोर्खा उम्मेदवार ल्याए है। अब यसमा चाहिँ हामीले भन्दा बेसी पीडा चाहिँ यो नर्थ इस्टका नेपालीहरूले पाएका छन्। अब गोर्खाल्यान्डको प्रथम आन्दोलनको सुरुवात पनि हामीले 86 सालमा जुन देख्यौँ, त्यो पनि मेघालयबाट नेपालीहरूलाई खेदियो भन्ने एउटा मूल इस्यु नै थियो। यसैले गर्दाखेरि त्यहाँको जुन अब एउटा दुःख कष्ट सहेर उनीहरूले जीवनयापन गरेका छन्, गोर्खाहरूलाई जहिले पनि त्यहाँनिर रात र दिन कहिले भन्नु पाउँदैनन्, जहिले पनि आतङ्कमा बस्ने, त्यहीँबाट यहाँको राजनीति उठेको थियो। यसै त्यहीँबाट एउटा उम्मेदवार खडा हुँदाखेरि हामीलाई निश्चित लाग्छ अब 40-60 थियो भने अब 80-20 हुने अवस्था भयो। निश्चित रूपमा राजु बिष्टले जित्ने एउटा ग्यारेन्टी जस्तो भयो हामीले अब समर्थन गर्दाखेरि। र हामी आशा गरौँ सबैले पनि हाम्रा अन्य जो प्रार्थीहरू छन् उनीहरूले पनि अब यो मैदानबाट रिटायर लिएर खुन चाहिँ पानीभन्दा बाक्लो हुन्छ, यो समय यो स्थिति यसलाई पनि हामीले बुझाउने, दिल्लीलाई पनि देखाउने यो समय आएको छ। र यसैले गर्दाखेरि सबैसित हामी अनुरोध गर्छौँ। अनि आजको चुनाव हामीले गणतन्त्रको हननकारीहरू है, जुन तरिकाले उनीहरूले गणतन्त्रलाई हनन गर्दैछन्, बोल्ने अधिकार छैन है, काहीँ म मेरो अभिव्यक्ति गर्ने अधिकार छैन, जनताको राजनीतिक पार्टीको कुनै अभिव्यक्ति गर्ने स्वतन्त्रता यहाँ छैन भने त्यो अभिव्यक्ति गर्नु नदिनेको विरुद्धमा यसपालिको गोर्खा भोट हुनुपर्छ भन्ने हामी सबैसित अपिल गर्छौँ र निश्चित रूपमा जनताले यो भोगेका छन्, जनताले देखेका छन् र यो भोगाइदेखि यो गोर्खा जाति अब सचेत भएर एकमुष्ट भएर एउटा रगतको साइनोलाई नै भोट हाल्छन् भन्ने हामीले चाहिँ आशा गरेका छौँ र हामी क्रामाकपा पनि त्यही आशामा, त्यही लहरमा आज हामी उभिएका छौँ।